सबदेखि पहिला केटा सेटअप चाहिँ के कस्तो छ भने यसमा जानु अनि जेटिएचबीलाई चाहिँ डाउनलोड गर्नु केटा हो, ठिक छ। डाउनलोड गरेर त्यसपछि चाहिँ डाइरेक्ट मेरो ग्रुपमा जानु। ग्रुपमा गएपछि हेर्न सक्छु जुन यो रेज भर्जन छ यता 30 को, यसमा क्लिक गर्नु। अब तिमीहरू चाहिँ हेरिहाल्नु तिमीलाई चाहिँ कुन अपडेट आएको छ। यो चाहिँ टक्कै त्यतिकै डाउनलोड गर्नु। यहाँदेखि डाउनलोड गरेर अनि त्यसपछि यसमा जानु डाउनलोडमा। त्यसपछि यो जुन हेर टपमा क्लिक गर्नु, एकचोटि ब्याक गर्नु। हेर यहाँ चाहिँ आइसकेको छ, यसमा थिचेर इन्स्टल गर्नु। त्यसपछि तिम्रो गेम यहाँ आइहाल्छ। आफ्नो की चाहिँ कपी गर्नु, की कपी गरेर गेम खोल्नु। अनि गेम खोलेपछि चाहिँ टक्क लगाएर हेर्न सक्छौ है त। पहिला गेम हेरिहाल कस्तो साइलेन्ट एप चाहिँ इनिमीमा गइरहेको थियो यार, हेर्न केटा हो। यसमा चाहिँ इनेबल फङ्सन भनेको चाहिँ गेममा आएपछि इनेबल फङ्सन अन गर्ने हो, गेम ब्याक गर्न बित्तिकै अफ गर्ने हो ल, बी आउन बित्तिकै अफ गर्ने हो। त्यसपछि एमबोट लेगिट एमबोट रेज भनेको चाहिँ अटो एम हो। अनि साइलेन्ट एम भनेको चाहिँ तिम्रो एममा चाहिँ अटो एम जाउने हो। त्यसपछि केटा एम फोरलाई चाहिँ अलिकति मिडियममा राख्नु है, धेरै चाहिँ नबढाएर राख्नु यहाँ, नत्र फेरि यिनीहरूलाई एमए लाग्न गाह्रो हुन्छ। अनि हेडसटलाई चाहिँ 90मा राखिदिनु, ठिक्कको हुन्छ। अब जति हेडसटलाई जति बढाउँछौ त्यति चाहिँ एनिमीलाई धेरै हेडसट लगाउने हो, त्यही यो कुरो। बाँकी यो ESP भनेको चाहिँ लोकेसन हो, एनिमीको नामहरू जस्ट लाइक हेर मैले चाहिँ स्पोर्ट नेम हटाइदिएँ भने उसको उनीहरूको नाम हेरेको छैन। अनि तलको चाहिँ कलर हो है। फेरि त मोबाइलमा केटा हेर, मोबाइलको बिचमा जुन छ नि मेरो एम यो, यसमा चाहिँ क्लिक गरेपछि आउँछ अनि क्लिक गरेपछि जान्छ है त। यही हो केटा हो। अब बाँकी चाहिँ एनिमी नै हानिदिरहेको छु अलिकति। मा कसम हानिदियो यार। अगर यसरी भइरहेछ भने केटा हो टक्क लगाएर मात्र त्यो गरिदिनु हो है। जुन हाम्रो यो एम फोर छ नि, एम फोरलाई अलिकति बढाइदिने हो, 90 100 100 ल यति।